Hello, welcome back to my channel guys है। आज चाहिँ हाम्रो ट्रिप सुरु हुँदैछ। We going for 3 days straight है।
3 days trip.
अनि उहाँ चाहिँ हामी ग्रेट ओसन रोड जान लागेको।
Can you hi भनिदेऊ?
हाई भनिदियो।
हाई, नमस्ते, दर्शन सबैलाई।
अब ट्रिप देखाउँछौँ हामी थोरै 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 गर्दै, सानो सानो क्लिपहरू हाल्दै गर्छौँ। हामीलाई इन्स्टामा फलो गर्नु होला, हामीलाई युट्युबमा फलो सब्सक्राइब गर्नु होला,
Peace out.
अनि टिकटकमा पनि गर्नु होला। टिकटक चाहिँ वर्ल्ड फेमस छ मेरो है। ल bye.
Peace out.
Are you ready, guys?
Breaky, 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 breaky.
Ladies and gentlemen, you are on board the Toyota RAV4 2019. Outside temperature right now is 22 degrees Celsius. Weather's looking good. Please make sure you are seated. Fasten your seatbelt, and it's going to be a one hell of a ride.
ल हामी चाहिँ आफ्टर ब्रेकफास्ट हामी निस्केको। यो चाहिँ अब सुरु भइहाल्यो होइन ट्रिप। रमाइलो गर्नुपर्छ, मैले धेरै भन्छु यो कुरा होइन, तर पनि रमाइलो चाहिँ गर्नै पर्छ है।
हामी जहाँ हुन्छौँ रमाइलो आफै हुन्छ, त्यही भएर।
रमाइलोको सिनोनिम्स भनेको मामा भान्जी, माइजू अनि पिने।
Alright. Of course, of course. हाम्रो थम्बनेल।
छोरीले ठोक्नु भयो हेर्दा मलाई बाउले बिर्स्यो।
होइन, केही छैन। ल ल गाइस, सी you है त। अब अहिले चाहिँ हामी गयौँ। Alright, time for a short break.
Short break, short Break.
Short break.
सानीको milky break.
Make you break.
भर्खर उठेछ
हामी पनि अब हल्का ब्रेक लिनु पऱ्यो, बसी बसी पनि थाकिन्छ। यसो हल्का तेल सेल हाल्ने, त्यसपछि खुट्टा तन्काउने, यसो वासरुमसम्म पुग्ने, अनि ब्युटिफुल बेबी बुबु खाने होइन?
खुट्टा तन्काउनु पर्यो।
आज न आज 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 ए।
छेनु ए हृदय कहाँ जान आँटेको? कहाँ जान आँटेको?
ब्रेक सकियो, अब फेरि back to our road trip. अब चाहिँ जाँदैछौँ हामी कुन ठाउँमा मामा?
हामी यो सिक्रफ्ट।
ओके।
सिक्रफ्ट भनेको यस्तो बवाल ठाउँ हो नि, त्यो ठाउँमा चाहिँ धेरै गएको छैन कि मलाई थाहा छ होइन। अहिले भन्दा पनि मजा आउँदैन। त्यहाँ लगेपछि हामी यस्तो दामी दामी सिनेरी देखाइसकेपछि सब
हामी त फेरि फेन्ट गराउनेमा त एक नम्बर हो नि।
फेरि भनेको फेरि हाम्रो भाषामा in a good way.
मामाले पनि Gen Z भाषा सिक्दै हुनुहुन्छ, फेन्ट हुन्छ।
है।
Alright.
त्यो ल्याङ्ग्वेज पनि फेरि कस्तो छ भने एकदम इभल्भ भने क्या, हाम्रो पालीमा चाहिँ दामी छ भने अहिले फेन्ट हुन्छ भनेर, फेरि पछि पछि होइन के त डेड हुन्छ भन्ने होला है।
खै ऋतुको पानी दादा।
ऋतुको पानी is here. ल त हामी निस्क्यौँ गाइस, सी you there है त। ब्याक हाम्रो ब्रेकको लागि। यो रिटेक होइन है गाइस। सानो मान्छेको खाना खाने टाइम भयो। अनि यो ठाउँको नाम के हो माइजू?
जुम गर, जुम गर।
यो है।
Comment down please.
यो एङ्गल चाहिँ हो कि एन्जल चाहिँ हो, सबले भनिदिनु पर्यो। ओके, यही हो ठाउँ चाहिँ राम्रो छ। हामी ब्याक फेरि गाडीमा, त्यसपछि ट्रिप कन्टिन्यू। अनि उहाँ पुगेर है राम्रो राम्रो सिनहरू देखाउँछौँ हामी।
यहाँ पनि राम्रो छ।
राम्रो सिन छ त यहाँ नि।
तर यता यता यता।
ए।
टाढा गरिदियो छानु।
टाढा गरिदियो बाबा।
ओके, हामी चाहिँ च्यापलभित्र इन्ट्री गरिभ्यायौँ। ओके।
नमस्ते गरिदिनुहोस्, नमस्ते गर्दैन क्या अहिले चाहिँ।
बेबी।
सानो नमस्ते गरिदिनुहोस्, नमस्ते। नमस्ते।
स्योर तिमी ड्रागन हो त?
ओ नि भन्नु।
तिमी ड्रागन हो कि डाइनोसोर हो कि ड्रागन हो तिमी बेबी?
म ड्रागन हो, म ड्रागन हो भनिदिनुहोस्, म ड्रागन हो दादा। Hello guys, this is where we are staying, you know? Exactly what we need at the moment, peaceful. यता चाहिँ काउ, हिमालयन काउ। हाम्रो चाहिँ मामा भाइजू म्याचिङ मोडमा होइन। यो चाहिँ रिदुको फर्स्ट इन्काउन्टर विथ काउ।
गाई।
काउ। ल ड्रागन र काउको
गाई। ए। आऊ, तिमी नै आऊ त यता। बेबी हेर न, सानो। उता हेर त के छ त्यो? त्यो के हो?
यो त याक जस्तो छ यार।
गाई हो, गाई हो।
है।
त्यो गाई हो।
यिनीहरूको फर चाहिँ काटिरहेको छ।
अँ है, नत्र त गर्मी हुने।
उता हेर नि। ए, यता माथि के पनि जाने ठाउँ छैन, कस्तो माथि माथि चढौँ जस्तो छ ठाउँ के।
ठाउँ त गजब छ, निस्केर हिँड्ने ठाउँै पाएन क्या, सबै बार लगाएको छ क्या।
मागेर मागेर मजाले
बाटो मात्रै दिए त लर्केर भन्ने गइन्थ्यो क्या, घुस्रेर होइन लछर पछर गरेर गइन्थ्यो।
लत्केर ओह्रालो छ, तर माथि चाहिँ बेसी
अँ, त्यहाँ बार लगाएर चाहिँ पुरै जानै दिएन।
अल्पाकाको मात्रै डर।
यताउता पनि हेरेको है, एक्सप्लोर गर्ने तिमीलाई
त गाई चढेर डिङ गरेर गएर जानु नि हुन्थ्यो, के गर्ने, गाईको सिङ देखेर डर लाग्यो।
एक्सप्लोर गरेको नि तिमीले।
पुरा एक्सप्लोर गरेको हो नि तिमीले।
एक्सप्लोर गरिरहेको मामा त्यही अरू बस्नलाई
यहाँबाट 1.3 किलोमिटर हाइकिङ छ भनेर चाहिँ लेखेको थियो है यिनीहरूले।
कहाँ हो?
है, तर यता लेफ्टतिर राइटतिर हो क्या?
कता कतानिरको बाटोबाट छ अब, उताको बाटोबाट छ कि उतानिर नि एउटा इन्ट्री थियो होइन, यो बार।
नत्र यहाँ
लब्स्टर त यही 15 मिनट मात्र होइन उता।
रिदु, सानो रिदु,
के हो त?
रिदु, ओ मेरो ड्रागन।
हाम्रो ड्रागनलाई चाहिँ साथी चाहिएछ। बाहिर फ्याँकिदिनु चाहिँ अलिकति यो कुरालाई मनन गरिदिनु
यो कुरालाई मनन नगरे दाइ आफै साथी भइभए त अनि दाइ साथी भए पुगिहाल्यो नि, कहाँ मनन गरेर डराइलाउने।
के छ ल?
आजको हाम्रो भ्यू यस्तो छ। घर चाहिँ अलिक डरलाग्दो भए पनि
रसी डराएको
we just came for this view.
छाल चाहिँ खत्रै आएको अलि सानो सानो चाहिँ बवाल आउँछ होला।
होइन, स्लिपी छ भने न्याप लिनु नि त
यिनीहरूको आँखाले यस्तो भ्यू देखिरहेछ है, यस्तो।
अलराइट साथीहरू, अब चाहिँ म नभनौँ, हामी नै अब चाहिँ ओपल बेको
त्यहाँ।
फेमस लब्स्टर ट्राई गर्न आएको है। सानो चाहिँ सुति भयो
Mr. Dragon is sleeping.
अनि हामी चाहिँ लब्स्टर ट्राई गर्न आइपुग्यौँ। ठाउँ राम्रो छ होइन। अब चाहिँ मिठो खाना खाने अनि फेरि ब्याग जाने अनि छुट्टा सुत्दिने होइन। ल सुत्यो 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 सुत्यो, ल ल डिस्टर्ब नगर्ने है ल। गाइस फेरि अब के गर्नु, सिजनको हुँदो रहेछ लब्स्टरको, त्यही भएर अहिले चाहिँ सिजन नरहेछ। मेबी अब यो मन्थको एन्डतिर न त नेक्स्ट मन्थतिर चाहिँ हुँदो रहेछ, अहिले नपाउँदो रहेछ। सो अब चाहिँ के खाने त भनेर हाम्रो सल्लाह हुँदैछ त्यहाँ होइन। अब जे हुन्छ त्यही गरिन्छ, नत्र भने हाम्रो लागि 32 पकवान त हाम्रो घरमा पनि रेडी छ, त्यस्तो त्यो होइन। जस केही स्पेसल हामीले ट्राई गर्नुपर्ने जस्तो केही भेटायो भने चाहिँ हामी ट्राई गर्छौँ, नत्र we gonna be going home.
है त। ल, ह्याप्पी हेलोविन गाइस। ल, अब तिमीहरूले यो कुरा चाहिँ के हो भनेर बुझ्नु पऱ्यो होइन, अनि कमेन्ट डाउन गर्नु पऱ्यो है, यहाँ के भन्न खोजेको भनेर है। ल, यो चाहिँ एउटा रिडल हो। अब त्यो चाहिँ तिमीहरूले बुझेर यसको एन्सर चाहिँ कमेन्ट गर्नु पऱ्यो, अनि बेस्ट एन्सरलाई चाहिँ साउट आउट हुन्छ है नेक्स्ट भिडियोमा। एन्ड अनि हेलोविनको मिठाई पनि पाइन्छ है, घरै डेलिभर हुन्छ है गाइस।
He doesn't. He drives, but does he have a car?
त्यही भनेको। ल, अब के हुन्छ भने घर जाने तर्खर हुन्छ। This is a beautiful place. Alright. हामी चाहिँ एपोलो बेमा ठाउँहरू एक्सप्लोर गर्दैछौँ। हामी चाहिँ हेलोविनको ललिपप, लाइक have look, यो चाहिँ हड्डी हो क्या, हड्डी गाइस, हड्डी। So this is Julie's Premium Ice Cream है। चाहिँ आइसक्रिम कम्पिटिसनको च्याम्पियनहरू रहेछ है, त्यही भएर यो ठाउँको आइसक्रिम चाहिँ खानै पर्छ गाइस। ओके, कस्तो रहेछ त यो आइसक्रिम एक्चुली? हामीले कम्पिटिसन विनर भनेर लिएको हो नि होइन?
कोकोनट बिस्किट जस्तो।
हँ?
अनि के अरे, ल्याक्टोज मिठाई जस्तो।
ल्याक्टोज मिठाई जस्तो, तर अति मिठो छ है।
एकदमै मिठो।
Too good. Guys, Great Ocean Road आउनुभयो भने चाहिँ एपोलो बेमा यो ठाउँमा चाहिँ पस्नु होला।
Dolly's.
This is Dolly's ice cream है, अनि अति मिठो छ।